के छ विचार केटा? मङधानी कान्छीलाई ल्याउने हैन त?
त्यो त हो नि हौ दाजु, मङधानी कान्छीको त साह्रै याद आयो नि हौ। बेभोजमा कति नाच्यौँ कति गायौँ, अहिले पो मङधानी कान्छी कता छ होला नि हौ।
दिदी मलाई त रिस मात्र उठ्छ हौ। घरमा पनि मलाई मात्र काम अराउँछन्। म त कुन दिन फचा जान्छु होला हौ। एउटा गरी खाने केटा खोजिदिनु न हौ दिदी।
कि जन्तरे सोल्टीसँग जान्छस् त?
को हौ जन्तरे सोल्टी फेरि?
बिर्सिस कि अस्ति बरबटे ठुली दिदीकोमा सालाङ पुऱ्याउन आउने के त? रातभरि धान नाचेको होइन?
छ्या हौ, त्यो सोल्टी त छिप्पी मरेको देखेँ त हौ।
छिप्पेकोले त काम पुऱ्याउँछ त जाठी। छिप्पेकोले त काम पुऱ्याउँछ त जाठी।
छि, यो दिदी पनि के के बोल्छ हौ।
हौ दाजु, तपाईँको खुट्टा त ठिक छ?
हौ जन्तरे, म त धेरै घरमा पो आउँदै थिएँ त, यता बिन्दाङ्गेको घरमा पो रहेछस् त।
हौ फुङदुरे दाजु, किन पो हौ? हौ बसौँ है।
कस्तो छ खुट्टा, ठिक हुँदैछ?
हौ दाजु, कत्रो दिन पछाडि बल्ल बल्ल ठिक हुँदैछ हौ।
ए।
पात्र पनि बोक्नु भएको छ कि मेरो बिहेको सायद पो हेर्न आँट्नुभयो?
त्यस्तो होइन हौ केटा, यहाँ आजको मिति बार गते पो हेर भनेर आएको।
अस्ति पार्सा लजाउँ भन्दा मान्नु भएन दाजु। आजको मिति 2011 साल फागुन 30 गते रहेछ हौ दाजु।
हौ दाजु, किन पो मिति सोध्नुभयो?
हौ, हाम्रो राजा त्रिभुवन परलोक भयो अरे हौ।
मेमे मासिक मुभी
त्यहाँ चिनो चाहिँ लगाइराख।
ल।
बाजे, तपाईँको त्यो अस्ति काटेको घाउ सुक्यो कि निको हुँदैछ हौ?
जाति हुँदैछ हराउने, नछु नछु, आइ आइ दुख्छ।
तपाईँलाई एउटा कुरा सोध्नु मन लागिरहेछ बाजे।
के कुरा हराउने, सोध न।
तपाईँ त कालो अक्षर भैँसी बराबरै हो, पढाइ लेखाइ छैन। यो कोटको गोजीमा जहिले यो कलम चाहिँ किन राख्नुहुन्छ हौ तपाईँ?
ए यो हराउने, यो कलम भनेको यो यस्तो के, यो गाउँमा पो यो मान्छे अनपढ छ, पढ्न लेख्न आउँदैन भनेर सबैलाई थाहा छ त, तर टाढोको मान्छेले त थाहा हुँदैन। अनि कोर्टमा यसो कलम भिरेपछि यो मान्छे त पढा लेखा रहेछ भनेर भन्छ के हराउने, कुरा बुझिस्?
बाजेको बुद्धिलाई चाहिँ मैले माने हो। बाजे, अस्ति फौदारी खेल्दा हामीलाई नै घाटा भयो, तपाईँको टाउको पनि काटियो, चतुरेको त आँखै झन्डै फुटेछ।
हौ
अब तपाईँको त्यो घाउ निको भएपछि नि फेरि एकचोटि जानुपर्छ हौ भरवा बन्दुक लगेर
बदला लिनु
बदला लिनु त जाने त।
पक्क, मलाई सोच्न दे हराउने।